यदि तपाईँ कोरिया जाने सोचमा हुनुहुन्छ भने चाहिँ तपाईँको लागि एउटा सुनौलो अवसर बन्न सक्छ यो। आज भर्खर मात्रै इपिएस कोरिया सेक्सनले एउटा नोटिस जारी गरेको छ। त्यो नोटिसमा चाहिँ रुट इन्डस्ट्री जसलाई कोरियन भाषामा चाहिँ पुरीसानप भन्छ, इन्डस्ट्रीको लागि चाहिँ नेपालबाट कामदार पठाउने भनेर एउटा सूचना जारी गरेको छ। त्यसको आवेदन चाहिँ भोलि अर्थात् मार्च 17 तारिकबाट खुल्दैछ। त्यो फर्म भर्नको लागि अथवा त्यो आवेदन दिनको लागि चाहिँ तपाईँले अनलाइनबाट दिनुपर्नेछ। अनलाइनबाट दिनको लागि eps.gov.np को वेबसाइटमा गएर तपाईँले आवेदन दिनुपर्नेछ। आवेदन दिनको लागि तपाईँसँग केही योग्यताहरू भने आवश्यक पर्नेछ। त्यो सम्पूर्ण योग्यताको बारेमा यो भिडियोमा जानकारी दिँदा चाहिँ अलिकति भिडियो लामो हुने भएको कारणले तपाईँलाई केही महत्त्वपूर्ण योग्यताको बारेमा मात्र मैले जानकारी दिनेछु र अन्य योग्यताको लागि चाहिँ तपाईँले इपिएस कोरिया सेक्सनको वेबसाइटभित्र गएर यो नोटिस हेर्नुभयो भने चाहिँ तपाईँले यसको योग्यतादेखि लिएर यसको प्रक्रियाको बारेमा सम्पूर्ण डिटेल्समा हेर्न सक्नुहुनेछ। र तपाईँको शैक्षिक योग्यताको कुरा गर्नुपर्दा तपाईँ +2 पास भएको हुनुपर्नेछ अनि तपाईँको पुलिस रिपोर्ट क्लियर भएको हुनु पर्यो। उमेरको कुरा गर्नुपर्दा 18 वर्ष पुरा भई 39 वर्ष ननागेको हुनुपर्नेछ र अन्य योग्यता पनि रहेका छन्, त्यो चाहिँ मैले अघि नै भनिसकेँ। तपाईँ आफै वेबसाइट भिजिट गरेर हेर्न सक्नुहुनेछ। र यसको आवेदन शुल्क भने राखिएको छ, शुल्क चाहिँ आवेदन दिन सकिनेछ। र आवेदन पश्चात चाहिँ तपाईँले तालिम लिनुपर्नेछ। 120 घन्टाको भाषा र 120 घन्टाको चाहिँ वेल्डिङ तालिम लिनुपर्नेछ। त्यस पश्चात चाहिँ फेरि यसको इक्जाम हुनेछ। इक्जाम भइसकेपछि, यसको इक्जाम पास गरिसकेपछि उत्कृष्ट अङ्कको आधारमा चाहिँ अन्तर्वार्तादेखि लिएर यसको विभिन्न प्रक्रिया छन्, ती प्रक्रिया सम्पूर्ण प्रक्रिया पुरा गरिसके पश्चात कोरियामा रोजगारदाताले छनौट गरे पश्चात तपाईँ कोरिया प्रवेश गर्न सक्नुहुनेछ। यसको बारेमा चाहिँ सम्पूर्ण डिटेल्स चाहिएमा तपाईँले यो वेबसाइट भिजिट गरेर चाहिँ त्यहाँ सम्पूर्ण डिटेल्स चाहिँ आफै चेक गर्नुहोला र तपाईँलाई मैले यसको बारेमा अन्य जानकारी चाहिँ अरू भिडियोमा लिएर आउनेछु। अहिलेलाई भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।